यस मेरो सम्पूर्ण दर्शक, म टार्जनको घर छेउमा आइपुगेँ। के हो त होइन, निकै गलेको छु यहाँ आइपुग्दा हिँड्दाखेरि। हाम्रो मृतक साथी टार्जन घरमा उसको अब आफ्नो जातीय परम्परा अनुसार अब अन्तिम संस्कारको कार्यक्रम होला। मलाई पनि जानु पनि पाइनँ आदि इत्यादि। जो आज यहाँ के हुँदैछ, उहाँहरूको के खालको संस्कारहरू छ त्यो म देखाउने प्रयास गर्छु। के हो त भगी सर, यहाँनिर पुरा अहिले ढाङढाङ डुङडुङ बजिरहेको छ।
जस आज आएर चाहिँ जस हाम्रो टार्जनको अन्त्येष्टिको जस बारेमा आज उनीहरूको अब भनौँ साधारणको अब उनीहरूको सन्थाल परिवारको होइन, उनीहरूको मुन्दुम अनुसार उनीहरूले रीतिरिवाजमा उनीहरू विदाई गरिरहेको छ, त्यही म भन्न चाहन्छु।
अलिकति ए आज भनौँ कि त्यो मृत्यु संस्कारको भोज भनौँ न।
एउटा उनीहरूको भोज हो, उनीहरूको संस्कार हो होइन, तर एउटा मृत्युको परिवारमा उनीहरूले आज जस टार्जनलाई चाहिँ उनीहरूले बिदाबारी गरिरहेको छ।
बहिनी, अब यो सन्थाल समुदायहरूको बहिनीहरूको अब नाताले के पर्थ्यो, दाजुभाइ होइन, मामा माउली?
हजुर, मेरो माइती हो, माइती हो। हामीले चाहिँ कस्तो भने जस्तो हामी तपाईँहरूको 13 दिनमा गर्नुहुन्छ भने हाम्रो 15 दिनमा गर्थ्यौँ, तर यो दोमासेले गर्दाखेरि हामी हप्ता दिनमा गऱ्यौँ। तर यो जुन नाच देख्नु हुँदैछ, मान्छेहरूले सोच्छन् होला यो मान्छे मरेको छन्, तर उनीहरूले रमाइलो गरेको छ, तर हाम्रो होइन। किनभने हाम्रो छोरी चेली पूजापाठ होइन, र हाम्रो केही अब पूजापाठको लागि हामीले चाहिँ यो सबै गरेर आज हामी बाजागाजा सायद गरेर हामी सबै गरेर हामी अब आज निकाल्यौँ। र हाम्रो आजदेखि पूजापाठ, बे बटुलो हर चिज सबै कुरोलाई हामीले त्यो सबै पन्साइहरू चाहिँ हामीले गरेर चाहिँ आजदेखि हामी छुटकारा पायौँ।
चल्छ।
अरू छेत्री बाहुनले गर्छन् होला 13 दिन वर्ष दिन होइन, हजुर पिण्डा सन्डाको गर्छ, तर हाम्रो चाहिँ आजको दिन जति गर्नु थियौँ हामीले सबै गरेर हामीले सबै मुक्त गरिवरी हाम्रो सन्ताल जातिको लागि चाहिँ आजदेखि चाहिँ हामीले रमाइलो गरेर उसले पनि भोलिको दिन रमाइलो गरोस्। र हाम्रो मरेर जाँदाखेरि हामीले त केही त लानु त पाउँदैनौँ होइन, तर आजको दिन बेलुकादेखिको उसको लागि हामीले सबै जे दिनु थियो, उसले जे चाहन्थ्यो हामीले सबै त्यो पुरा गऱ्यौँ। र त्यसको लागि आजदेखि चाहिँ हाम्रो खुसी र समाधानको लागि हजुर
जे होस् त्यो भनौँ न बहिनी, अब टार्जन मरेर गयौँ भन्दा सिधा भन्दाखेरि मरेर गयो, अब उसको आजको दिन सुध्याइ, अबदेखि
हेमरम हजुर गरौँ सुधाई। त्यसको लागि उसले भोलिको दिन आएर पनि मलाई यस्तो दिएन उस्तो दिएन, उसले तर्साउनु भन्छ नि एउटा कुरोमा के पाएन भने आउँछन् अरे, चाल दिन्छन् अरे, केही दिन्छन् अरे भनेर। तर त्यसको लागि आजदेखि उसले केही गर्नु पनि सक्दैन। धामी भए पनि झाँक्री भए पनि हामी सबै बेलुकामा सबै सकेर आजको दिन बाजा गाजा सायद लगाएर उसलाई तपाईँहरूको चिन्ता राख्नुहुन्छ नि, चिन्ता राखेर निकाल्नुहुन्छ नि, त्यो चिन्ता राखेर निकालेपछि त्यसको खुसियालीमा आजदेखि हाम्रो कुन थियो बा आफन्त थियो बा पराई थियो बा बाघ थियो बा भालु थियो बा दुश्मन थियो के थियो, हामीले सबै निकालिवरी चाहिँ आजको लागि चाहिँ आजदेखि चाहिँ उसले यो घरभित्रमा केही अधिकार चलाउनु पाए
त्यस्तै हो यो। सक्यो। बहिनी एउटा कुरा अब कतिसम्म थाहा छ, अब बहिनीहरूकै जाति समुदायभित्रको कुरा हो होइन, यो सोहरारे पर्व रोकियो नि बहिनी, यही कारणले हो?
हो। यो जुन जस्तो हाम्रो जुन हाम्रो 20 गते थियो हाम्रो सुर्हाई, जुन हाम्रो कुल देउता भित्राउने दिन थियो, त्यही दिन हाम्रो टार्जन राई खस्नुभयो। त्यसले गर्दा अब किनभने गाउँ समाजकोमा जुठो पर्यो नि त, कुल देउता त हाम्रो एउटै मन्दिरमा मान्थ्यौँ नि त। अब जुन हाम्रो कुल देउता भनेको कस्तो भने तपाईँहरू पूजा गर्नु जानुहुन्छ नि मन्दिरमा, सबै आफन्त इष्टमित्र सबै आज फल्ना दिन हो, आज यो कि औँसी कि पूर्णे के भनेर मान्नुहुन्थ्यो नि, हो त्यही हो।
त्यस्तै के हो,
हाम्रो पनि त्यही अनुसारले सुराईको पूजा थियो हाम्रो 20 गते, 20 गतेको दिन उहाँको परान जानुभयो।
रोकिएको थियो। अब चाहिँ कहिले हुन्छ त्यो तोकिएको छ?
अब
अब भोलि अर्को उता विक्रम किसुको बाबु पनि भोलिदेखि मुक्त भए, अनि अब कुनै दिन सोहरा पर्व हुन्छ कुनै दिन?
भोलिदेखि मुक्त हुन्छ उसको हुन्छ। हाम्रो यो फागुन 12-13 गते हुन्छ होला दाइ।
ए हाम्रो दुःख बिसाउने र खुसी मनाउने आफ्नो परम्पराहरू हुन्छ र त्यो अनुसारले नै आफ्नो परम्परा अनुसार नै हामीले दुःख र सुख मनाउनुपर्छ भन्नु कि अनुभूत गर्नुपर्छ। त्यही अनुसार आज अब हाम्रो टार्जन साथी को बारेमा आफ्नो जातीय परम्परा अनुसारको आफ्नो विदाई कार्यक्रम, सुध्याई कार्यक्रम मनाइरहनु भएको छ। अब तपाईँहरूलाई कतिलाई लाग्ला अघि त्यो खालको कुराहरू पनि यहाँनिर आयो। एउटा दुःख कार्य अरे, सुध्याइको कार्यक्रम अरे, तर विभिन्न वाद्यवादनहरूसँग नाचिरहेको छ भन्ने प्रकारको कुराहरू पनि उठेको थियो। अनि त्यही प्रकारको अब यो खालको अनुमानहरू पनि शङ्का त लाग्यो र पनि के हो त यहाँहरूको जनभावनाहरू मैले बुझेँ, तपाईँहरूसँग राखेँ। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्टमा राखिदिनु होला भन्दै म सुभाष साम्पाङ पनि बिदा हुन्छु। नमस्कार।
Thank you. म जय मङ्गल।
ए दाजु, हाम्रो दाजु दिपराज दाजु।
जय मङ्गल। भोलि यो ठाउँमा चाहिँ त्यसले यहाँ आएर चाहिँ हस्तक्षेप गराउने एमाले काङ्ग्रेस राप्रपालाई दिनुभन्दा चाहिँ हाम्रो आफ्नै मान्छेलाई दिनु चाहिँ राम्रो हो। गुड,
ठिक छ दाजु। ल दाजु, म लागेँ ल।
thank you. Okay.